त खाएर भ्यायो क्या हो, त्यत्रो धेरै थियो त।
खान्छस्, एउटा पनि खा छैन।
खाएर भ्याइरहेको छ है।
उनीहरू चाहिँ उता माथि जान्छ, अब चाहिँ यहाँ पोलेर बस्नु पऱ्यो, हात पोले पोले।
आमामामा त्यति धेरै थियो, यसले त पोलेर। यो बसाइ सरेर जान लागेको आज यतै खोलातिर बास हुन्छ जस्तो छ, थाहा छैन कता कता पुग्ने हो। बासस्थान पनि भेटाउँछ भेटाउँदैन। र अब हामीले यहाँ आगो पनि फुकिसक्यौँ। कान्छी यहाँ देखाइदियो त आगो। अब यहाँ फुकेर भ्याइसक्यो। अब यहाँ यो कराईमा पकाएर खाने भनेर
लाएर भाग हाल्नु है, आफूलाई फेरि राम्रो राम्रो, हामीलाई नराम्रो हाल्नु होला फेरि।
चुप लागेर बस्छ न, अरूले नसुनी गरेर मान्छेहरू। हेलो एभ्रिवान, नमस्ते। अनि हजुरले भूमिका थापा मगर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, हजुरहरू पनि एकदम आरामै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै छौँ। आज चाहिँ हामी विशेष गरी यता जयश्री खोलामा पौडी खेल्न आएको होइन। यता चाहिँ धेरैभन्दा धेरै गर्मी बढेको छ हाम्रो तराईतिर चाहिँ, यता गैँडाकोटतिर चाहिँ। सो त्यही भएर हामी चाहिँ खोलातिर पौडी खेलौँ कि भनेर अनि पौडी खेलेर अनि स्पेसल हाम्रो के छ यो मासु अनि भुजा अनि यो चाहिँ पकाएर खाने अनि ग्रेभी बनाएर खाने होइन कान्छी भुजासँग।
स्पेसल मासु मासु।
अनि चिसो पनि हामीले लिएर आएका छौँ। चिसो चाहिँ हाम्रो साथीहरूले बोकेर गइसक्नुभयो। साथीहरू, अब हामीले त्यहाँ खोलामा पुगेपछि हामीले के के गर्नेछौँ हजुरहरूलाई सबै भिडियो राख्नेछौँ। हाम्रो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला अन्तिमसम्म है त साथीहरू।
अनि माया गरिदिनु होला साथीहरू।
ए भुजा, यो चाहिँ मासु।
मासु
अब हामी जाँदैछौँ खोलामा। नानी, रमाइलो भएको छ कि छैन? रमाइलो लाग्ला छैन तिमीलाई?
एकदम।
रमाइलो लाग्छ?
हजुरलाई नि।
मलाई नि। हाम्रो कान्छी हेर्नु न पकाएर पोकी बोकेर। ए कान्छी, कति धेरै सामान लिएर आएको हो
सामान हजुर के गर्ने दिदी, खानै पर्यो, रमाइलो गर्नै पर्यो। एक दिन के अरे जिन्दगानीको गोरेटोमा यस्तै रमाइलो गर्ने, दिन बिताउने, यस्तै भइरहेछ हाम्रो दिन।
एक बारको जिनीमा होइन?
साथीहरू, हाम्रो दिदीलाई स्किप नगरिकन राम्रोसँग हेरिदिनु होला भिडियो।
भिडियो भिडियो
अनि हामीले नयाँ नयाँ भिडियोहरू ल्याउनेछौँ अझै, अनि यस्तै गरेर सपोर्ट गरिदिनु होला साथीहरू।
सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला।
हजुरहरूलाई कस्तो लाग्छ? हामीले डेली खालि खोलामा आएको भ्लगहरू राख्छौँ नि त।
हाम्रो भ्लगहरू होइन,
अनि हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला साथीहरू।
जस्तोको तस्तै सुझावहरू लेखिदिनु होला साथीहरूले।
त्यही हो, हेर्नु सबै अब ठाउँ ठाउँमा चाहिँ यो पातहरू झरेको भएर अनि डढेलो लाएर राखेको रहेछ। डढेलो लगाइदियो भने चाहिँ राम्रो पात पलाउँछ नि त। त्यही भएर आजकल चाहिँ साथीहरू सबै हेर्नु न पात झरेर अब नयाँ पात पलाउन सुरु भएको छ। भर्खरै पात चाहिँ सबै झरेर हेर्नु पुरा लाग्दो देखेको छ है जङ्गल चाहिँ। यहाँ दाउरा सुकेर यहाँ कसले पनि ढालेर राखेको रहेछ, दाउरा सुकेर बसिरहेछ। नजिक भए त लानुहुन्थ्यो, के गर्ने, टाढा छ, टाढा भएपछि लान नि झलक छ, बोकेर जान टाढा छ नि त, त्यही भएर बोकेर हिँड्न पनि सक्दैन। हाम्रो बहिनीहरू त्यता पुगिसक्यो। हेलो, कति छिटो हो, अलिक बिस्तारै बिस्तारै हिँड न मलाई पर्खेर।
हिँड्न नि सकेको छैन झन्,
के म पनि त्यस्तै है।
कति धेरै आएको हेर्नु त दिदी आज बच्चाहरू।
हाम्रो के हरियो वन नेपालको धन जोगाउनु पर्यो नि त।
यस
हाम्रो टोलीहरू उता पुगिसक्यो, हामी चाहिँ भर्खर आउँदैछौँ। साथीहरू, गर्मी महिनामा चाहिँ एकदम धेरै हेर्नु न त्यहाँ पौडी खेल्ने मान्छेको भिड कति धेरैजना आएको रहेछ। त्यही साथीहरू, हामी चाहिँ खोलामा आइपुग्यौँ। अब खोलामा चाहिँ अहिले हामीले के के गर्नेछौँ हाम्रो भिडियो हेर्दै जानु होला। सबै भिडियो हजुरहरूलाई देखाउनेछौँ हामीले। आजकल चाहिँ खोला साह्रै ठुलो छैन, बर्खाको बेलामा यो खोलामा त तर्नै नसक्ने गरेर ठुलो हुन्छ होइन।
आजकल चाहिँ साह्रै ठुलो भएको छैन है यहाँनिर। अब यहाँ अहिले हामी पौडी खेल्ने भनेको यहीँ हो। साथीहरू, म त बसाइ सरेर जान लागेको। आज यतै खोलातिर बास हुन्छ जस्तो छ, थाहा होइन कता कता पुग्ने हो। बासस्थान पनि भेटाउँछ भेटाउँदैन। अब जान लाग्छ म त पक्का पक्की बोकेर है। अब मेरो भिडियो हेर्दै जानु होला। म यतै बास बस्यो भने पनि मेरो भिडियो मैले भिडियोमा देखाउने छु हजुरहरूलाई।
भोटिनी बजाइ राउटे हो हजुर,
हजुर हो हजुर,
राउटे हो।
हेर्नु यति धेरै यति ठुलो भारी बोकेर जान लाग्छु, थाहा छैन कता पुग्छ। हेर्दै जानु है आजको दिन मैले के के गर्ने रहेछु त्यहाँ खोलामा गएर मेरो भिडियो। साथीहरू, ए पानीमा पनि अहिले ए दाउरा भाँचेको हो, के गर्ने हो त नि?
मासु पकाएर खाने, दाउरा भाज्नु पर्यो नि।
हाँसिया पनि ल्याएन है कान्छी।
ओके
अलि बिस्तारै फेरि यस्तो लड्यो भने खोलामा पुग्छ एकैचोटि। सकेनौ तिमीले?
सक्यो, तर यो सबै भाँचिन्छ के।
म तान्छु नि लौ, त्यसो भए ल। आहा
हेर्नु है साथीहरू, यस्तो गाह्रो
उही पिता के ए कान्छी, यसलाई त यता धकाल्यो भने सक्ने रहेछ नि बरु।
भाँच्यो।
होइन, यो सुकेको दाउरा छ कि यहाँ साथीहरू।
दि के गर्नु लाउनु भयो?
हजुर, दाउरा थुपारेको कान्छी, अब दाउरामा पकाएर खाने भनेर के।
ए
दाउरामा पकाएको साह्रै मिठो हुन्छ नि त।
अँ
दाउरामा पकाएको त स्वाद नै बेग्लै हुन्छ है कान्छी।
अँ कति मिठो टेस्ट आउँछ के।
यो लारामा फेरि यो लारामा फेरि
मजाले भाज्नु है बिस्तारै, फेरि लाग्ला फेरि।
कसरी भाग्नु कान्छी? खुर्पा फेरि ल्याइन,
अँ के बिस्तारै बिस्तारै।
हँसिया ल्याएको भए सजिलो हुन्थ्यो है कान्छी।
अँ
यस्तो काँडा छ फेरि, कति एक अङ्गलो भए पुग्छ होला नि यति है।
पुग्छ। अँ
दाउरा चाहिँ लास्टै सुकेछ नि कान्छी, अलि यता आऊ न।
ल
कसरी भाग्ने कान्छी हो?
अँ के है,
हुँदैन।
कस्तो सुरिलो, कस्तो सुरिलो सुकेको के।
के कसरी भागिन्छ कान्छी? यो त सक्दै सक्दैन, हामीले केही पनि ल्याएन।
अँ के अलि माथि जाऊँ।
यहाँ छन त छ काँडै काँडा छ, त्यो के को रुख होला है कान्छी हो?
अँ के
हेर कान्छी, छ के छ न त्यही दाउरै।
अँ पुरै काँडा छ के है। हेर्नु त साथीहरू, दाउरा नभएको होइन छ, तर पुरै काँडा छ के हेर्नु न।
के हेर
आमामामा दाउरा त कति हो कति है।
के कान्छी भाइ, नजिक भए त म त लान्थेँ है।
अँ के
अब यति टाढाबाट बोकेर नि गाह्रो हुन्छ क्या। अब आफू फेरि भारी बोक्न नसक्ने पर्यो,
अँ के
नत्र सके त यो दाउरा लाग्यो त आजकलको दाउरा लाग्यो त बल छ क्या मान्छे।
अँ कति सुकेको हलुङ्गो छ क्या हो।
यो काँडै काँडा छ के अरे? काँडो छ कि तर यस्तो काँडै काँडा छ।
अँ के कति धेरै काँडे दाउरा रहेछ है।
के को दाउरा हो कि यति नाम? ल है साथी, के दाउरा लिएर आएको मैले, काँडै काँडा पनि छ यो।
बिस्तारै बिस्तारै
अब
आँखामा लाग्ला है दिदी, आँखामा।
एक ठाउँमा थुपार्ने हो अब यसलाई होइन।
अर्को पनि छ, अर्को उतापट्टि
कता
ऊ त्यहीँ छ।
आया काँडाले घोचेछ के कान्छी?
अँ के कस्तो काँडा खाँदा नि।
के दुःख छ नि साथीहरू हामीलाई है।
अँ
हेर्दाखेरि पो सजिलो देखिन्छ तर गाह्रो। र अब हामीले यहाँ आगो पनि फुकिसक्यौँ कान्छी, यहाँ देखाइदियो त आगो। अब यहाँ फुकेर भ्याइसक्यो। अब यहाँ यो कराईमा पकाएर खाने भनेर
के खाने हो त नि पकाएर?
यहाँ कुखुराको मासु चट्ट लाएर पकाउने।
अनि क्र्याम क्र्याम खानुपर्छ कान्छी, बुवाम है।
च्वासै पारेर होइन,
अरेली कडाइले मलाई च्वासै भनेको त्यही छ नि होइन कान्छी?
च्वासै च्वासै यस पिरो अमिलो ट्वाक्कै बनाएर है
अब यो कराई अब यहाँ एकछिन यो आगो बाल्न दिने कि बसाल दिइहाल्ने?
बसाल्दै हुन्छ।
बसालिदिने हो, बसालिदिन्छु सही छ न। कराई पनि दामी, कराई पनि यहाँ तातिसक्यो, तेल राखिसक्यो। अब प्याज हाल्ने हो कान्छी यहाँ।
प्याज अनि खुर्सानी फुटाउने हो।
खुर्सानी त हरियो खुर्सानी ल्याएन, धेरै पिरो मन पर्दैन नि त, त्यही भएर।
मिठो पकाउनु है, मिठो मिठो पकाउनु है। तेल तातिन लागिसक्यो। हा
भयो कान्छी, यो तात्यो कि तातेन तेल?
तात्यो तात्यो है साथीहरू।
राखौँ है। ओ मैले यो मासु ल्याउन यता।
झ्वाइँ कति मिठो हुन्छ होला है।
क्यामेरामा बस्दैन।
हालिदिउँ।
बेसार हाल्ने कि नहाल्ने कान्छी?
यहाँ त ठुल्ठुलो पिस रहेछ त, आमामामा ठुल्ठुलो छ त पिस त, यो पोलेर खाने हो त्यो त ठुल्ठुलो छ त। बेसार हाल्नु त पहिला।
यहाँ खाने त कान्छी ल।
छैन।
ल यहाँ हाल ठुल्ठुलो पोल्ने मासु।
3 किलो हो।
आमामामा
2 किलो र आधा भन्नुभएको छ,
हेर्नु त साथीहरू कति ठुल्ठुलो पिस बनाएर ल्याउनु भएको हाम्रो भिनाजुले, हेर्नु त।
साइले चक्कुले म काट्न हुन्छ।
यो चाहिँ अर्ग्यानिक बेसार हो कि घरकै बेसार?
यो चाहिँ माल चाहिँ डाइनासोरको माल।
ल इसे आज ल घर
1 करोडको साथीहरू, 1 करोडको च्यातर च्यातर
1 करोडको माल होइन,
क्या बाबा के मजाले मिल्न मम्मीले वा कहिले म दुई दुई पिस बनाइदिन्छु त निमाले यो चक्कुले काट के राम्रो त
केले बनाउँछ?
काट्नु ल।
लाएर कान्छीको चक्कु पनि केही नै होइन।
इलाएर उठ्ने न ओइ छाला 2 मिनट पनि
यो काट्न मिल्ने काट्नु है।
मस्त मस्त है।
त्यो लेग पिस ल्यायो हुन्छ नि
आइया भन, आइया भन्नुपर्छ अरे कान्छी।
आइया आइया,
उसो मैले फेर्न ओइ ओइ यहाँ आइज।
यो त यतिकै राख्नु।
किन मैले
पोलेर खाने कान्छी अहिले
ल यो 3 पिस बनाउनु।
ठुल्ठुलो पिस बनाएर ल्याएर पठाइदिनु भएछ कि सेक्वा बनाएर खाने भन्ने थियो। अनि ग्रेभी पनि अलिकति ग्रेभी बनाउन त भने ल भन न, मैले लक्कापट्टि खानु त।
ल यति त पोलेर खानु
हाल धेरै हाल लेग पिसहरू राख
त्यो चाहिँ भुँडाहरू त खान्न यस्तो यिनीहरू चाहिँ पकाउनुपर्छ, पोलेर मिठो हो नि त।
यो भयो, त्यति राख, यति त चाहिन्छ। ल चलाउनु दिदी।
हेर्नु साथीहरू, आज हामीले खोलामा आएर मासु पकाएर खान लागेको छ।
उसो आइपुग्ने न।
अलि मिठो गरेर पकाऊ है कान्छी।
ओके,
बेसार धेरै भएछ क्या है, मैले त्यस्तो बेसारहरू
अन्त मासु पनि कति ठुल्ठुलो भएछ।
चौता ठुलो भयो कि बेसार झन्
बेसार धेरै हाल्नुभयो त दिदीले।
के नुन त अलि धेरै हाल्नु पर्यो, नुन धेरै खानु पर्यो, खुवाउनु पर्यो यिनीहरूलाई आज।
पानी चाहिएमा यहीँ उपलब्ध छ। खोलाको पानी यस्तै हो साथीहरू, घिन नमानिदिनु होला कृपया।
हजुर, बगेको पानी चाहिँ, बगेको पानीमा चाहिँ के हुँदैन अरे के, फोहोर हुँदैन भन्छ के अरे।
राम्रो कमेन्ट मात्रै गरिदिनु होला।
अब त्यो त गाउँघरमा घाँस काटेर हिँड्दाखेरि, घाँस दाउरा गरेर हिँड्दाखेरि कहाँ धाराको पानी खान पाउँछ त नि है।
यस
यस्तै खोलाको कुवाको पानी त हामी खाने।
भोलि भर्खर
ए कान्छी, कति हाल्ने हो नुन भयो है?
हजुर
अहिले थपाउँला पर्छ। हेर्नु न, यसरी प्लास्टिकमा लिएर आएको हामीले थोरै थोरै के, भाँडा कसले बोकेर हिँड्छ भनेर। ए कान्छी, के गर्नु लगाएको हो?
हजुर, यो मासु पोलेर खान लगाएको, मसलाहरू हालेर मिठो पकाएर खाने है दिदी। सेकुवा बनाउने, सेकुवा। यस्तो तेल हाल्ने, सर्ट पारेर यसरी यसरी मुछ्ने, यसो गरेर कति मिठो हुन्छ है। मुखमा पानी पनि आइसक्यो साथीहरू।
कागती पनि ल्याएको आज, अहिले कागती साइडमा राख्ने होला है।
हो कति मिठो दिन्छ नि।
हुन्छ, बेसार राख्यो त्यहाँ, नुन पनि राख्यो।
ओइ ल यहाँ हेर्नु दिँदा है।
यो बाँसमा यहाँ के अरे मासु झिरमा राखेर पोलेर खाने रे।
मैले त नगर्नु।
पानी पनि यहाँ उपलब्ध छ साथीहरू,
पानीको व्यवस्था है।
सङ्लो छ तर यो हल्का मान्छेहरू हिँडेर डिस्टर्ब भएर यहाँ फोहोर भइरहेछ।
पानी त फेरि नि, पानी त यता छ नि।
सङ्लो मनको सङ्लो पानी, मलाई मन पर्यो तिम्रो बानी, मलाई छम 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 नाच्न मन लाग्यो।
यता ल्याउनु त दिदी, यहाँ थोरै हाल्नु त। कहिले खाने हो?
तिनीहरूलाई फेरि के पिर परेको नि, बिचरा खोला पारी बसेर
कहिले खाने हो? कति हो त्यो?
पौडी खेल्न पाएन रे, त्यही भएर रोइरहेको छु। हेर्नु त आँसु झारेको थियो गोरीले जानु हो तिनीहरू दुईजना। हेर त
अहिले खाने हो के? अहिले हामी खाना तिमीहरू
के भएको होला यिनीहरू, अहिले खेल्न पाउँछ क्या? ए स्यालका रहे फेरि जङ्गलमा दुईजना स्यालहरू फ्याउराहरू।
फ्याउरो फ्याउरो
ल साथीहरू, पाकिसक्यो है हाम्रो मासु, हेर्नु।
पाको।
ए कान्छी, त्यो त एउटा त ललिपपै रहेछ नि है, ललिपपको पिस।
अभी कहाँ गई?
ए ललिपप च्वासै च्वासै खानुपर्छ ल्याङ ल्याङ।
खाएर मोटाउने,
अरू उता राख्ने,
मोटाएर साथीहरू।
अब छोपेर राख्ने यसरी।
अब सेकुवाको पालो आयो।
सेकुवा अब सेकाउने रे, आगोमा सेकाउँदै पकाउ कान्छी। यसरी यो बाँसको झिरमा
मोबाइल यस्तो पानीमा ल्याउँछ
उनेर होइन कान्छी?
यसरी उनेर खाने, यत्तिको ग्याप राख्नुपर्छ है।
कसैले ल्याएको छैन मोबाइल।
ए कान्छी, अलिक ठुल्ठुलो आगो हाल्न त्यहाँ अहिले नि त एकछिन त्यहाँ उस आगोको उस हुनुपर्छ कान्छी, कोइला।
अबदेखि लिएर
अलि धेरै कोइला बनायो भने अहिले मजाले रातो भएर पाक्छ नि त।
अरुणको आन्टीले ल्याएन, साइलीले ल्याएन, योमाले ल्याएन।
के हो कान्छी?
यो सेकुवा पोलेर खाने साथीहरू दिदी।
यो चाहिँ 1 करोडको माल है,
डायमन्ड हो यो, डायमन्ड।
डायमन्ड हो।
1 करोडको डायमन्ड, यो 2 करोडको माल।
के पसलको मान्छेले नै यसरी बनाइदिएछ कि ठुलो चौखटा है, चौटा
लेक यसरी त हो सेको खाने।
हो।
यस्तै हो, यस्तै हो।
ल ल, अब यहाँ मजाले यो आगोमा अहिले कोइला बन्छ, अनि त्यसपछि मजाले
यसरी ज्वार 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 यो कोइला हुन्छ नि, पोलेर खाने
गर्दै तिन पानीसँग चिरिप्पै पार्नुपर्छ है कान्छी।
है। हामीले त खान्नौँ साथीहरू, हाम्रो बुढाले चाहिँ खानुहुन्छ।
के हामीले चाहिँ खान्नमै फेरि त्यस्तो रक्सी खाने मान्छे रहेछ छ्या भन्नु होला, खाँदै खान्न।
हामीले चाहिँ कृपया नराम्रो कमेन्ट नगरिदिनु।
हाम्रो बोली जस्तो भए पनि तर हामीले त्यस्तो मादक पदार्थहरू चाहिँ केही सेवन गर्दैनौँ।
मारिहाल्छ नि हौ साथीहरू, बुढाहरूले यसरी खाना थाल्यो भने।
हजुर।
यो एउटा चाहिँ दिदीलाई 3 करोडको माल।
ल ल हस्। ल है, अब हामीले मासु भाग लाउनु लागेको, हाम्रो छोरीले भाग लगाइदिने रे। टोपरी देखायो त, टोपरी मिठा मटन आएको छ नि। यो टोपरी यसरी पातको, यो सालको पातको टोपरी सिलाएर। ओ कान्छी, मासु पाकेन? पाक्न ला।
कति खाम खाम दिदी है
होइन, यसले त खाएर भ्यायो क्या हो, त्यत्रो धेरै थियो त।
खान्छस्, एउटा पनि खाएन।
यो खाएर भ्याइरहेको छ है।
उनीहरू चाहिँ उता माथि जान्छ, आफू चाहिँ यहाँ पोलेर बस्नु पऱ्यो, हात पोली पोली।
आमामामा, त्यति धेरै थियो, यसले त पोलेर भ्याएछ। हेर्नु त साथीहरू,
भोक लाग्यो खाइदिएको।
गम गम खाइदिएछ। ऊ अहिले पनि खाना लाग्छ हेर्नु।
मेरो अर्ग्यानिक पारेर माछा पोलिरहेको छ
अर्ग्यानिक पाराले मासु पोल्नु भएको छ मेरो बुढोले चाहिँ।
पुस्ना भन्छ, पुस्ना पुस्ना भन्छ क्या, पुस्ना माछा।
पुसुनामा राखेर बेरेर त्यहाँ माछा हालेर अनि त्यो नुन खुर्सानी मोलेर है, यसरी पुसुनामा राखेर खायो भने बेसरी मिठो हुन्छ कि पकाए जस्तै। अब म चाहिँ मासुको भाग लगाइदिन्छु सबै ठाउँमा।
धेरैजना माछा
एकुन चकटा राख्नु पर्यो।
ल दिदी अलि मिलाएर भाग हाल्नु है, आफूलाई फेरि राम्रो राम्रो, हामीलाई नराम्रो हाल्नु होला फेरि।
हजुर, चुप लागेर बस न, अरूले नसुनी गरेर म धेरै मासु। ए साथीहरू, यी मेवा काटिरहेको छ हाम्रो कान्छीले। ओ कान्छी, मेवा काटिरहेको
मेवा काटेको परी खेलेर आएर। यी म त झन् यहाँ कराईमा हालेर यसरी भुजा हालेर यसरी खान लाग्छु म त झन्।
कराईमा मोलेर है, गम गम खानु
यसरी खाने हो।
मिठो छ।
यस्तरी।
हेर्नु न, यो पुसुनामा राखेको यो माछा पाकेछ अब। वा, एउटा निकालौँ है। हेर्नु साथीहरू, एउटा खाइहाल्नु। ल हेर्नु है, माछा त्यसरी राखेर
चुड ल्यायो नि तैँले?
यसो ब्याग कुनै ब्यागमा छ।
हाम्रो ज्वाइँ साहब चाहिँ नाङ्गै बसेर।
पातमा पोका पारेर खाएको है, यो पातमा पोका पारेर।
ल है,
मिठो छ
एकदम मिठो हो। कति रमाइलो भयो हेर्नु त,
है
बेसै रमाइलो भयो। माछा पोलेर खाएको है, हेर्नुहोस् है हजुर है, ल है, आहा कति मिठो हो।
है।
दाजु।
ल साथीहरू, हामी अब खाएर पनि भ्यायो, अब घर जानु लाग्यो। एकछिन अहिले उता गएर नि पौडी खेल्छौँ। अनि यहाँ खाएको ठाउँमा चाहिँ अब हेर्नु, यहाँ आगो पनि हामीले निभाइसक्यो। यो सब यो फोहोरहरू चाहिँ यो चाहिँ जल्ने चिज चाहिँ एक ठाउँमा, यो टोपरीहरू चाहिँ यो त कुहिन्छ नि, त्यो सुकेर जान्छ, यो कुहिन्छ। यो चाहिँ एक ठाउँमा व्यवस्थापन गरेर हामी जान लागेको होइन साथीहरू। यो चाहिँ यो फाल्टोमा राखिदिन्छु। अनि यिनीहरू चाहिँ यो प्लास्टिक जन्ने पदार्थहरू चाहिँ एक ठाउँमा लानुपर्छ, हामीले राख्नुपर्छ। यो यहाँभित्र हाल्छु, राख्छु, राख्छ कि हाल्छु पनि। यो सबै हेर्नु, यिनीहरू सब एक ठाउँमा जम्मा गरेर अनि घर लिएर जाने हो साथीहरू। फोहोर गरेपछि चाहिँ सफा राख्नु पऱ्यो नि त, हामीले आफूले खाएको ठाउँमा आफैले सफा गरेर राख्नु पऱ्यो। अरूले कहाँ आएर सफा गरिदिन्छ त नि। यो आगो पनि निभायौँ। अब हामी यहाँबाट जान लागेको साथीहरू, ल बाई बाई। यो सब पातहरू है साथीहरू, सफा राख्नु पर्यो, हामीबाटै सुरुवात गर्नु पर्यो। अरूले यसरी फोहोर फ्याँकेको देख्यो भने पनि फोहोर गर्नुहुन्न भनेर सल्लाह दिनु पर्यो। त्यही हो साथीहरू, गर्मीको समयमा पानीमै बसिराख्न मन लाग्छ। अब झन्डै लडेको हेर्नु न, चप्पल र झन्डै चिप्लेर झन्डै लडेको के, यस्तो पाखा पाखामा हिँड्दाखेरि केहीको पनि भर छैन कि अहिले त।
चाहिँ यहाँ पौडी खेल्न लगाएको होइन यो खोलामा यो रहमा। अब हामी यहाँ पौडी खेल्ने हो। एकछिन पौडी खेल्छौँ अनि एकछिनपछि फेरि हामी गेम खेल्छौँ होइन। मुसा र बिरालो यहाँ आउँछ भनेर अनि खेल्छौँ एकछिन चाहिँ।
सर्प सर्प सर्प।
मलाई किन छ्यापेको हो?
नागेन गएको।
समीक्षा।
यो भोलि त हिँड्ने गाह्रो रहेछ कसरी।
यो दिदी छ यहाँ हेर्नु साथीहरू। यहाँ उभिँदाखेरि यहाँ उभिँदाखेरि भ्याएको त स्टाइल हो पौडी खेल्नु चाहिँ है।
पानी
भ्याएको त स्टाइल हो क्या। ल माछीले खाने आए म त कान्छी
माछीले खाने पानीको ल्याउ आए म त कान्छा तिम्रो छेउ। माछीले खाने
सँगसँगै
पानीको आए म त कान्छा सँगसँगै
ल्याउ आए म त कान्छा तिम्रो छेउ।
सँगसँगै
हाँसखेल गरौँला, पिरातीको डुङ्गा तरौला।
तरम चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
चाहिँदैन हिरा, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ। कति मजा आएको। साथीहरू अब चाहिँ हामी आँखा चोपेर मुसा बिरालोको खेल बालापनमा खेलिन्थ्यो नि हामी सबै। हजुरहरू पनि को को खेल्नुभयो, हामी पनि खेलेको थियौँ। तर बालापनमा जस्तै आज चाहिँ याद फेरि त्यस्तो ताजा गर्न मन लाग्यो अनि गेम खेल्न मन लाग्यो। त्यही भएर यहाँ यसो खोलामा पौडी खेल्न आएको बेलामा चाहिँ एउटा गेम खेलौँ भनेर अनि खेल्न लगाएको। अनि मलाई चाहिँ आँखा छोपिदिन्छ बहिनीले, अनि यिनीहरू तिनजनालाई चाहिँ मैले समाउनु पऱ्यो। म बिरालो, यिनीहरू तिनजना चाहिँ मुसा। ल कान्छी ल छोप, ल छोपिदियो ल।
ल है
ए अन्धाकार छ है, केही देख्दैन है।
किन गर्ने है
आयो
जाने गर्न पाउँदैन है।
यता त उयो छ नि त, यता त गाह्रो छ नि यो।
ल
ल 1 2 3 गो।
बिचरा आँखा देख्यो
चिची ए हामी
होइन, आँखामा मात्र पनि टाइट गरेछ क्या हो के देखेको छैन है फेरि मैले। ल ल
ल ल खै
यहाँ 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 यहाँ
नाच्दै जाऊ तिम्रो
मार्छु मार्छु।
घाटघाटसम्म आएपछि यता हो हेर।
ल मर्न साइली उता नजाए।
यहाँ
यहाँ त ढुङ्गा रहेछ यार।
यहाँ यहाँ
एउटा मान्छे बाँदरी रहेछ।
यहाँ
के होला?
यहाँ
गएर छ के?
यहाँ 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 समाएर खान्छु। फाइनली साथीहरू मैले समाएँ है। बिरालोले चाहिँ ओहो आँखा त आमामा अन्धकार देख्यो त, त्यो आँखा देखेन त, धेरै बेर भएर क्या।
मुसा समाउन सफल भयो। बिरालोले मुसा समाउन
जानु पर्यो।
ओ मेरो मुसा त्यता रहेछ, मैले समायो।
मलाई खाइदिइहाल्यो नि।
गेम फिनिस भयो। मैले बिरालोले मुसालाई समाएर पनि खाइसक्यो।
मुसालाई खाएर म मरिसक्यो। त खेल त अब तेरो पालो।
खाना होला कि क्लब के खेल।
मैले चाहिँ जसलाई समातेँ म बिरालो बनेर, बहिनीले चाहिँ मुसा
कुन डुबेर बेसरी पानी खान्छ।
म बिरालो बन्दैछु।
बनाएको थियो। अब बहिनी चाहिँ बिरालो, अब हामी तिनजना के अरे मुसाहरूलाई समाउन, कसलाई समाउने रहेछ त बिरालोले?
हो, मेरो कपाल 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 तान्यो।
कपाल ताने
त्यो धेरै उस भयो, भिज्यो के।
होइन है, मैले ढाँटेको होइन कसम।
ननाट है। ल ल, अब game start, 1 2 3 go.
टाढा छ यहाँ जाम्लो।
अब म नै
यता के अरे काखमा आइज्यो।
कसम देखेको छैन है, कसम हो।
ट्याक्कै त्यो खुट्टामा समायो कि नानीले फेरि।
खुट्टामा समाएको है अहिले।
हो के त्यहाँ आउट भएको हो क्या त्यो?
आउट भयो।
भयो झप।
समय दियो ल, बिरालोलाई समय हालेको छिट्टै। ल कान्छी तिम्रो पालो हो, ल गरी आइज ल त।
म उता गाउँ।
हुन सो त कान्छी।
अब निङ्की घोर्की हो है, कानु पालो छ न कान्छी। मेरो नानीको पालो है, यहाँ समीक्षाको पालो।
एक बाँस बाँस छ अरे यार, बाँस त्यस्तो गहिरो यहाँ।
अब समीक्षालाई चाहिँ आँखा छोप्ने, समीक्षा बिरालो बन्ने अनि हामी चाहिँ मुसा बन्ने है साथीहरू।
ए त्यति गएर के यहाँ फेरि।
कान्छी पनि त खेल्न मन लाग्छ होला नि।
ल दुख्यो है। ल ल गेम स्टार्ट।
कता उस पानी के
ए कतिको आउँछ धामदाई? पौडी खेल्न आउँछ नि? मान्छे उतार्न आउँछ आउन्न? मान्छे उतार्न आउँछ कि नै?
यता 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 यता।
उता हेरेर बसेको म त तिनीहरू दुईजनालाई हेरिरहेको त मलाई नि समायो फेरि उता। सबैको मुसा मै बन्ने भयो अब है। फाइनली साथीहरू हामी गेम खेलेर पनि भ्यायो। म चाहिँ दुईजनाको चाहिँ बिरालो मुसा बने। म चाहिँ मेरो चाहिँ एकजना मात्र शिकारको भएको कान्छी भयो।
म भएको
नानीको र कान्छीकोमा चाहिँ यो चाहिँ एकदम चलाख रहेछ। हेर्नु यो मुसा चाहिँ साह्रै चलाख रहेछ होइन।
यो पारेन
मलाई त दुईटा मुसाले समाएर पनि खाएर पनि फेरि
मैले र ऊ एकदम रमाइलो भयो है, कति रमाइलो भयो।
म रमाइलो भयो साथीहरू धेरै नै। हजुरहरूलाई कस्तो भयो हाम्रो गेम हेरेर कस्तो लाग्यो भन्नु होला साथीहरू होइन। हामीले चाहिँ धेरै इन्जोय मुसा र बिरालोको गेम पनि खेलिसक्यो। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो हेरेर भन्नु होला।
भनिदिनु होला, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब हानिदिनु होला।
त्यही हो साथीहरू।
हामी फेरि यस्तै बाई बाई, सब्सक्राइब गर्न नबिर्सनु होला, सबैले माया गरिदिनु होला।
एकचोटि जाऊँ उहाँ पानी।
पछाडि गई, पछाडि हो, गई हो, ऊ गई हो।
मलाई कान्छी होला साँझ
हिले
साथीहरू अब हामी यो खोलाबाट घर जानु लाग्यो, खोलाबाट हिँड्न लाग्यो अब होइन। आज हामीले यो खोलामा के के गर्यो हाम्रो भिडियो सबै हेरिसक्नुभयो होला हजुरहरूले। हामीले त एकदम धेरै इन्जोय गऱ्यौँ अनि हजुरहरूले कस्तो गर्यो भन्नु होला है साथीहरू। अब यहाँ खोलालाई चाहिँ बाई बाई।
नकटिकन
अब हामी त्यहाँसम्म गएको, त्यहाँ बाइकसम्म गएको चाहिँ हामीले भिडियो राख्नेछौँ। हाम्रो भिडियो हेर्दै बस्नु है एकैछिन, अलि धेरै बेरसम्म साथीहरू। हेर्नु न भिजेर कस्तो छ हाम्रो बिजोग। ओइ कान्छी यता हेर।
हेर्नु पुरा हेर्नै नसक्ने भए हेर्नु भने।
के अब घरमा पुगेपछि पनि जसरी भए नि नुहाउनुपर्छ। यो फोहोर छ नि त, यो पानीमा यहाँ सबैजना मान्छेहरू आउनुहुन्छ यहाँ पौडी खेल्न, त्यही भएर फोहोर हुन्छ। त्यही भएर हामीले लुगा चेन्ज गर्ने पनि कपडा ल्याएनौँ। घर गएर फेरि नुहाएर बल्ल फेर्ने हो। अहिले चाहिँ हेर्नु यस्तो बिजोग छ है, कपडा सब यसरी तासेर कपडालाई चाहिँ जस नखाउनु होला। ल हाम्रो साथीहरू चाहिँ है उता पुगिसकेको छ, अरूहरू चाहिँ अझ माथि नै पुगेको छ।
सिठी बजाइ बजाइ अझै। सुन्नु भएको छ? म चाहिँ लास्ट है साथीहरू, मेरो पछि कोही छैन, लास्टमा हो। म चाहिँ मोटी भएर हिँड्न नसकेर बिस्तारै हिँडिरहेको छु के। अब के गर्ने साथीहरू, धेरै मोटाएपछि पनि गाह्रो हुने के हिँड्न। पातलो भएको जता भए पनि हिँड्न दौडिन सक्छ, म चाहिँ सक्दिनँ के, त्यही भएर बिस्तारै हिँडिरहेको छु है म साथीहरू। यिनीहरू चाहिँ यहीँ बसिरहेको छ हामीलाई पर्खेर। ए दिदीहरू फेरि, दिदीबहिनीहरू फेरि रोडबाट बल्ल बाइकमा बस्ने भनेर गइसक्यो। हामी चाहिँ भर्खरै बल्ल बल्ल। के भयो भाइ, आत्तिनु भयो क्या तपाईँहरू त? उतै पछाडि हुनुहुन्छ, म त हिँड्नै नसकेर बाहिर जानुभएको क्या दाइ फेरि, त्यही भएर धेरै खाएर जङ्गलभित्र पस्नु परेछ।
सबैभन्दा सँगै छिटो आउने मान्छे आज ढिलो आउनु भयो त के हो?
के खै के हो के है, तिमीहरूले किन मलाई छोडेर आएको? हँ,
हामी
म भए हिँड्न नसकेर स्या स्या भयो।
हामी त भाग्दै आएको, कहिले घर पुगेर लुगा फेरौँ भइरहेछ।
मलाई चाहिँ छोडेर आउने रहेछ, तिमीहरूलाई चाहिँ यसो झ्याल्ली गर्ने। ओ डोजर आयो।
गएको भयो त्यहाँ उठ्नु पर्छ डोजर गयो साथीहरू, बाई। हेर्नु यहाँ हाम्रो आँखा कति रातो रातो भए।
धेरै पानीमा खेलेर है,
हजुर पनि भए। ल्याउँदै त म त्यहाँ हिँड्छु। हजुर पनि भए।
धेरै पानीमा खेल्यो भने यस्तो रातो हुन्छ क्या।
हेर्नुहोस् यस्तो भिज्या सबै जाने।
केही बिजोग छ, घरमा गएर जसरी भए नुहाउनु पर्छ।
हाम्रो।
ए कान्छी, के हो पात टिपेर आएको?
यस पात रोटी खाने घरमा गएर पातमा।
बेसरी मिठो हुन्छ है
कस्तो मिठो हुन्छ।
चाकुला मलाई
है।
चिनी हाल्नै पर्दैन यसमा।
बाई। गइसक्यो अब हामी पनि। ट्राफिक नियमको पालना गरौँ भन्छौँ, तर एकछिन मात्रै उ त्यहाँसम्म मात्रै साथीहरू। यसरी दुई तिनजना हिँडेको चाहिँ यसो हाइवे रोडमा चाहिँ यसरी हिँड्नुहुन्न। यसरी धेरैजना ट्राफिक नियमको पालना नगरिकन हिँड्यो भने हामीलाई नि हो नि त क्षति हुने। त्यही भएर हामीले ट्राफिक नियमको पनि पालना गर्नुपर्छ। एकछिन मात्रै हो, त्यहाँ चिसो पानीसम्म बिस्तारै तिर्खा लाग्यो अरे, त्यही भएर त्यहाँ बहिनीहरू चाहिँ तिनजना गएको है। हेर्नु न हरियो वन नेपालको धन कति राम्रो। साथीहरू हेर्नु, हामी त यसरी पो रमाइलो गरेर हिँड्छौँ। हिजो मेरो बेटी चेकिङ परेछ ल है। यसो आउँदा आउँदा चेकिङमा परेर साथीहरू अब के गर्ने होइन, कहिलेकाहीँ ट्राफिक झन् त्यही कुरा गरेर आएको, ठ्याक्कै झन् ट्राफिकमा मापसीमा परेछ के।
मापसी गरेर कि बाहिर मापसी गरेर परेकै अब
हेर्नु साथीहरू, खोलामा पौडी खेलेर आएपछि हाम्रो बाबाहरू चाहिँ फ्रुटी खान मन लागेर है सानोहरू। अनि त्यही भएर यहाँ बाटोमा चाहिँ बेच्न बस्नु भएको रहेछ दिदी। अनि फ्रुटी किनिसक्यो, ल पैसा दिनु न।
चिसो पानी है ढोडीमा।
चिसो पानी यहाँ चाहिँ चिसो पानी, एकदम चिसो पानी पाइन्छ क्या यहाँ होइन, एकदम चिसो हुन्छ क्या बाह्रै मास होइन, जाडो होस् या गर्मीमा यहाँको पानी पिउनु भयो भने चाहिँ हजुर एकदम पल्किनुहुन्छ होइन। मुलको पानी जानु नि, खानु नि त तपाईँले जानु एकचोटि पिउनु पानी चिसो छ
मुलको चिसो पानी आमा फ्रिजमा राखे जस्तो छ।
है। ए ल ल ल, त्यहाँ साबुन पनि राख्नु भएको रहेछ नि होइन।
मिठो छ? ल ल साथीहरू, अब हामी चाहिँ फर्केको। त्यहाँ ट्राफिक मामाहरूले चाहिँ त्यहाँ चेकिङ गरे रहेछ, मापसे चेकिङ गरे रहेछ। हामी पर्यो।
शनिबार सधैँ पर्छ अरे।
के शनिबार शनिबार जति यो जय श्री खोला यो कालिका मन्दिर जाने बाटोमा चाहिँ सधैँ चेकिङ पर्छ रे साथीहरू। हजुरहरूले पनि मापसे गरेर आउनु भएको छ भने चाहिँ मङ्की।
शनिबार नआउनु होला।
अनि मापसे गरेर यो कालीगण्डकी कोरिडोरको बाटो हिँड्नु भयो भने नआउनु होला है साथीहरू। शनिबार जति बेलुकामा सधैँ चेकिङ हुन्छ रे, सचेत गराएको हजुरहरूलाई चाहिँ। साथीहरू आजको भिडियो हाम्रो यति नै। हामी एकछिन मापसेमा पनि पऱ्यौँ, एकछिन त्यहाँ मामाहरूले चाहिँ एकछिन हामीलाई झ्याउ गर्यो। अब के गर्ने, उनीहरूले पनि ट्राफिक नियमको पालना गर्नै पर्यो। आजको भिडियो यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।